सबै साथीहरूको सरसल्लाह, दाजुहरूको सरसल्लाह, भाइहरूको सरसल्लाह लिँदै यसपालिको चुनावमा चाहिँ कसलाई जिताउने भन्ने कुरालाई चाहिँ अगाडि सारेर म चाहिँ यो भोट सङ्कलन गर्दै हिँडिरहेको जुन अवस्था बारे। हजुर भाइ नमस्कार, यसपालि भोट केमा हाल्नुहुन्छ?
नमस्कार। त्यो उता छ कि त्यो धरानको मेजर हाल्नुपर्छ।
ए हर्कसाम्पाङलाई माटोमा भोट भन्नुहोस् ठ्याक्कै।
ठ्याक्कै ठ्याक्कै त लोग्ने स्वाइनी भन्नु त, ठ्याक्कै लोग्ने स्वाइनी भने
माटोमा होइन? हे मजा नगर्नु न, माटोमा हाल्ने होइन?
कुरा गर्ने चाहिएको दुईजना दुईजना चाहिएको स्वास्नी, स्वास्नी लोग्ने मान्छे, लोग्ने स्वास्नी चाहिन्छ, लोग्ने नुन्सो चाहिन्छ।
माटो कि घन्टी भन्नुहोस्, ठ्याक्कै भन्नु न।
अब त्यो अब अरू बोर्ड त कामै छैन।
दाजु नमस्कार, यसपालि भोट घरमा केमा हाल्ने?
नमस्कार नमस्कार, के हाल खबर है?
भोट
भोट त घन्टी का प्रचार छ र घन्टी त जित्यो बालन शाह।
घन्टी हाल्ने हो?
घन्टी हाल्यो, घन्टी जित्यो, सबै जय घन्टी हो।
लु सर जय घन्टी भन्नुहोस्। ओहो घन्टी भन्नु न त नि, लु घन्टी,
दिनु परिरहेको छ कहाँ घन्टी? कहाँ घन्टी?
जय घन्टी भन्नु,
घन्टी पनि के गर्ने? घन्टी यहाँ दिनभरि यहाँ बुरु समाइन्छ, बाल्टी समाइन्छ, कहाँ घन्टी पनि? घन्टी छैन हटाउ।
लु जय माटो भन्नुहोस् त, माटोमा हाल्नु त यसपालि भोट।
म भोट नहाले अहिले 25 वर्ष भइगयो। अनि
कसरी सम्झाउनु हौ साथीहरू?
कसरी सम्झाउने? जहिले पैसा बिटुमा अगाडि फाल्छ, त्यो बुटाउने।
ओहो त्यस्तो भएन नि दाजु।
अब यहाँ नटो दुख्छ, खुट्टा दुख्छ, बिर्छ, अब चिसो खानु।
केमा हाल्नुहुन्छ दाजु? नमस्कार।
भोट अब सबैको सल्लाहले केमा हाल्ने हो?
घरमा सल्लाह भइसक्यो होला नि भाउजूसँग। केमा
अब केमा हाल्ने, अब सबैको सल्लाहले।
सल्लाहले केमा?
अब सबैमा सबै मान्छेले आउँछ, भोट माग्नु आइरहेको छ, जिताउनु पर्ने।
एउटा ट्याक्कै भनिदिनु न। बालेन शाह, रवि, माटो।